डाक्टर के खाने, मधुमेह छ, खानेकुरो केही भएन, बर्बाद भयो नि भयो, जिन्दगी गयो डायबिटिजको कारणले गर्दा। म त ब्राउन राइस खान्छु, म व्हाइट राइस खान्छु, म त गुलियो कति पनि खान्न, म त मजाले सबै खान्छु। यस्तो फरक फरक कुराको हवाला दिँदै कहिले डाक्टरको कुरा, कहिले युट्युब फेसबुकमा देखेका कुरा, कहिले विभिन्न विशेषज्ञहरूले मधुमेहको बारेमा सिकाएको कुरा, इभन यतिसम्म कि मधुमेह कन्ट्रोल गर्नलाई हातमा यहाँ एउटा क्लिप लगाएर सुगर कन्ट्रोल हुन्छ, मोजाको माथिपट्टि जुत्तामा चाहिँ पात राखेर ठिक हुन्छ, अथवा विभिन्न खालका चाहिँ म चाहिँ हर्बलहरू खान्छु भनेर आउनुहुन्छ। यथार्थमा एकदम सामान्य हिसाबले जेनेटिक रूपमा निधारमै लेखेर आएको भनौँ न, त्यस्तो खालको मधुमेहमा चाहिँ खानाको मात्रै रोल हुँदैन, त्यसमा दबाई अथवा जीवनशैली सबै कुराको रोल हुन्छ। तर टाइप 2 मधुमेह जुन जीवनशैली, खानपान, रहनसहनसँग बढी सम्बन्धित हुन्छ र त्यो धेरै जसो 30 वर्षपछि हुन्छ त्यो मधुमेह, त्यस्तो केसमा चाहिँ जानौँ कि सजिलोसँग खानाको बारेमा कसरी बुझ्ने। मधुमेहीले खाने तरिकालाई सजिलोसँग एकपटक बुझौँ है त। मधुमेह थाहा पाउनुभन्दा अगाडि, मधुमेह थाहा भइसकेपछि खानालाई कसरी व्यवस्थित गर्ने। खानालाई मैले 1, 2, 3, 4 भागमा बाँडेको छु। एउटा समूह चिनी, चिनी भनेको के भयो? सक्खर भयो, भेली भयो, कन्फेक्सनरी चक्लेट आइटम्सहरू भयो। यी कुनै पनि यो रिफाइन्ड टाइपको सुगरहरू तपाईँले सुगर पत्ता लाग्नुभन्दा पहिला 100 खानुहुन्थ्यो भने जिरोमा झार्नुहोस्, कति पनि चाहिँदैन, बन्द गर्नुहोस्। नम्बर 2, बेकरी आइटमहरू, पाउरोटी, बिस्कुट, केक। तपाईँ सुगर हुनुभन्दा अगाडि 100 भाग खानुहुन्थ्यो भने प्रतिशतको हिसाबले 100बाट तपाईँ 25%मा झर्नुहोस्, भनेको 4 भागको 1 भाग मात्रै खानु। जस्तो 8वटा बिस्कुट खानुहुन्थ्यो भने 4 भागको 1 भाग भनेको 2टा खान थाल्नु पर्यो। 4वटा पाउरोटी खानुहुन्थ्यो भने 4 भागको 1 भाग भनेपछि एउटा पाउरोटी खानु पर्यो। यसरी तपाईँ घटाउनुहोस्। अन्न भनेको भात, रोटी, गहुँ, ढेँडो, मकै, कोदो, आलु, यतिलाई अन्न मानौँ। यो मध्येमा गहुँको पिठोको रोटी, मैदा र भात एकदमै हाई सुगर हुन्छ। फापर, कोदो यिनीहरूभन्दा अलि कम हुन्छ, त्यसलाई थोरै फरक मान्न अलि बढी खान मिल्यो। तर सारांशमा बुझ्दा अन्नलाई के गर्नुहोस्, पहिला खानेभन्दा आधा घटाउनुहोस्, 100बाट 50मा झर्नुहोस्। सपोज तपाईँ सानो बाउलको एक बाउल खाना खानुहुन्थ्यो, भात खानुहुन्थ्यो भने आधा बाउल खानु पर्यो, त्यसबाट बनाएको भात खानु पर्यो, आधा घटाउनु पर्यो अन्न है। सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ छ र आलु यसमै पर्यो। अब आयो प्रोटिन भनेको दाल, गेडागुडी, माछा, मासु, अन्डा। फेरि भन्छु, प्रोटिन भनेको दाल, गेडागुडी, माछा, मासु, अन्डा। अन्डामा सकेसम्म पहेँलो भाग, धेरै अन्डा खाने हो भने 2-3वटा खाने हो भने पहेँलो प्रयोग नगरौँ। मासुमा सकेसम्म रातो मासु प्रयोग नगरौँ। त्यो खालको प्रोटिन। सागसब्जीहरू, फाइबर डाइटहरू भनेको रेसादार चिजहरू, सलाद, काँक्रो, मुला, गाजर, फलफुल, बिर्सिनै नहुने स्याउ, यी चिज चाहिँ पहिला 50 थियो भने अब 100 गरौँ, भनेको पहिलाभन्दा आधा बढाउनुहोस्। यसरी एउटालाई बन्दै गर्नुहोस्, चिनी आइटम, बेकरी आइटमलाई 4 भागको 1 भागमा झार्नुहोस्, अन्नलाई पहिलाभन्दा आधा खाने गर्नुहोस् र प्रोटिन, सागसब्जी, सलाद, फलफुललाई पहिलाभन्दा डबल बढाउनुहोस्, आधा बढाउनुहोस्। त्यति गर्दै गर्दा ख्याल गर्नै पर्ने कुरा, कुनै पनि खानेकुराहरूमा नुनको मात्रा एकदम कम राख्नुहोस्, चाहिन त चाहिन्छ तर कम राख्नुहोस्। चिल्लो एनिमल फ्याटहरू, घिउ, रातो मासुमा पाउने कुराहरूको मात्रा एकदम कम, माछाको तेल, भेजिटेरियन तेल, ओलिभ ओइल सर्व उत्तम हुन्छ। मसलादार कुराहरूको प्रयोग कम गरौँ। डाइटको कुरा गर्दा संसारभरि दुईवटा डाइटहरूलाई सर्वोत्तम डाइट मानिन्छ। यो तपाईँ नेटमा पनि खोज्न सक्ने भएको भएर मैले यो मेन्सन गरेँ। एउटा हो मेडिटेरानियन डाइट। यो भनेको एउटा मेडिटेरेनियन एरिया हो, जुन एरियामा चाहिँ मधुमेहीहरूको सङ्ख्या कम छ। त्यसो भएपछि त्यो डाइट राम्रो होला भनेर त्यहाँ परिकल्पना गरेको छ। त्यहाँ समुद्री फुडहरू, पातलो लिन व्हाइट मिट, सेतो मासु, त्यस्तै गरी बिन्सहरू के यो हामी सिमीहरू, बोडीहरू टाइपको आइटमहरू, राजमाहरू जस्तो खानेकुराको मात्राको एकदमै बढी, फलफुलको मात्रा बढी, मासुहरूमा चाहिँ रेड मिटहरू नखाने र कार्ब चाहिँ एकदमै लो, त्यसलाई भन्छ मेडिटेरेनियन डाइट। अर्को DASH diet, dietary approach to stop hypertension भनेको विशेष गरी प्रेसरको विरुद्धमा होसियारी लिने डाइट हो। यसमा पनि फलफुल जन्य चिजहरू एकदमै बढी र।
र कार्बोहाइड्रेट डाइटहरू एकदमै कम, रेसादार खानेकुराहरूको मात्रा एकदमै बढी गरेर डाइट डिजाइन गरिएको छ। मधुमेह र ब्लड प्रेसर सँगै आउने दिदीबहिनी जस्तो रोग भएको हुनाले अथवा दीर्घ रोगहरूमा सँगै आउन सक्ने कुरा भएको हुनाले यी दुईटा डाइटहरू चाहिँ कुनै पनि दीर्घ रोग नलागोस् भन्नका लागि पनि उत्तम मानिएको छ। यसरी हेर्दा एउटा मधुमेहीले समग्र रूपमा आफूलाई खानपानका कुरा यी सँगसँगै तनाव कम गर्ने, हप्तामा 6 दिन जति रेगुलर 20 देखि 30 मिनट डबल स्पिडमा फटाफट हिँड्ने, दिएको चिकित्सकको प्रेस्क्रिप्सन वर्षमा कमसेकम 3 पटक फलो गरेर ती औषधिहरू जरुरी पर्ने छ भने खाने, औषधि भर्सेस इन्सुलिनमा चिकित्सकको सल्लाह लिने र वैज्ञानिक सल्लाहको पछि लागेर जीवनलाई ब्यालेन्समा राखियो भने मधुमेह रोगी होइन कि मधुमेह भई भई स्वस्थ जीवन जिउन सकिन्छ।